वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्व कार्येषु सर्वदा। सम्पूर्णमा हार्दिक नमन गर्दछु अनि हार्दिक स्वागत गर्दछु हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। हामी सदा झैं आजको पञ्चाङ्ग कस्तो छ, आजको राशिफल कस्तो छ र आजको प्रभाव कस्तो परिरहेको छ, साथै आज हामीले कुन कार्य गर्दा सकारात्मक फल प्राप्ति हुन्छ र कुन कार्य गर्दा नकारात्मक फल प्राप्ति हुन्छ, यसको सम्पूर्ण जानकारी हजुर सामु प्रस्तुत गर्नेछु। हाम्रो भिडियोलाई अन्तिम समयसम्म हेरिदिएर साथ दिन हुन म अनुरोध गर्दछु। 2081 साल चैत्र 6 गते रहेको छ। आजको दिन बुधबारको दिन रहेको छ। हामी सबैभन्दा पहिले पञ्चाङ्गको प्रभाव कस्तो परिरहेको छ त्योतर्फ लागौँ। र आजको दिन सूर्योदय बिहान 6:20 हुनेछ भने सूर्यास्त साँझ 6:26 हुनेछ। राहुकालको समय दिउँसो 12:24 सुरु हुनेछ भने 1:54 राहुकालको समय रहनेछ। यमघण्टकको समय रहेको छ बिहान 7:52 सुरु हुनेछ भने 9:22 यमघण्टकको समय रहनेछ बिहानको समय। गुलिकालको समय रहेको छ बिहान 10:53 सुरु हुनेछ भने 12:24 गुलिकालको समय रहनेछ दिउँसोसम्म। अभिजित मुहूर्तको समय रहेको छ बिहान 11:59 सुरु हुनेछ भने 12:47 दिउँसोसम्म अभिजित मुहूर्तको समय रहनेछ। यमघण्टक, गुलिकाल र राहुकालको समयमा कुनै पनि नवीनतम कार्यहरू, व्यापार व्यवसायका सुरुवातका कार्यहरू, यात्रा सुरुवातको कार्यहरूको लागि अशुभ मानिन्छ। अभिजित मुहूर्तमा गरिएको सम्पूर्ण कार्य सफलता प्राप्ति हुन्छ। यो समयमा हामीले यदि धर्म, कर्म, दान, दक्षिणाका कार्यहरू, यात्राका कार्यहरू, दर्शनका कार्यहरू, प्रार्थनाका कार्यहरू गर्यौँ भने अवश्य नै सफलता प्राप्ति हुन्छ। यो समयमा हामीले पूजा आराधनाको लागि विशेष रूपमा प्रयोग गर्न सक्छौँ। यदि यो समयमा हामीले पूजा आराधना गर्यौँ, तन्त्र मन्त्र सिद्धिको लागि कार्य गर्यौँ भने अवश्य नै हामीले सोचेको सफलता, हामीले सोचेको कार्य लाभमूलक रहने हुन्छ। तिथि रहन गएको छ चैत्र कृष्ण पक्ष पञ्चमी तिथि रहेको छ। राति 12:55 रहनेछ र त्यसपछि षष्ठी तिथि सुरुवात हुनेछ। करण रहन गएको छ कौलवकरण बिहान 11:40 रहनेछ र त्यसपछि तैतिल करण सुरुवात हुनेछ। नक्षत्र रहन गएको छ विशाखा नक्षत्र राति 9:06 तत्पश्चात अनुराधा नक्षत्र सुरुवात हुनेछ। योगमा हर्षण योग रहन गएको छ 5:53 साँझसम्म र तत्पश्चात वज्र योग सुरुवात हुनेछ। र चन्द्रमाको राशि तुला राशि रहन गएको छ दिउँसो 2:22 र तत्पश्चात वृश्चिक राशि सुरुवात हुनेछ। यसरी आज जन्मिने बच्चाहरू दिउँसो 2:22 तुला राशिका रहनेछन् अनि त्यसपछि को समय भने वृश्चिक राशिको समय रहनेछ। र आज जन्मिने, आज जन्मदिन परेका सम्पूर्णमा म हार्दिक शुभ मङ्गलमय शुभकामना व्यक्त गर्दछु। स्वास्थ्य, शिक्षा र कार्य यहाँको अगाडि बढोस् भन्ने चाहन्छु। अब लागौँ आजको शुभ कार्यतर्फ। आजको शुभ कार्यमा आर्थिक कारोबारहरू शुभ मानिन्छ। मनोरञ्जनात्मक कार्यहरूमा समय बिताउन सक्ने, मनोरञ्जनात्मक साधनहरू, स्रोतहरूको प्रयोग गर्न सक्ने समयको प्रभाव रहेको छ। छोटो दूरीको यात्रा तपाईको लागि रमाइलो यात्रा पर्न सक्नेछ। छोटो दूरीको यात्रा राम्रो मानिन्छ। फलामका सामानहरू खरिदको लागि शुभ फल प्रभाव हुनेछ। त्यस्तै अध्ययन र व्यापार व्यवसायको कार्यहरू सुरुवात गर्यो भने अवश्य नै सकारात्मक फल मिल्ने हुन्छ। त्यसै गरी आजको लागि ऋण लिनको लागि भने अत्यन्त शुभ समयको प्रभाव परेको छ। आज ऋण लिँदाखेरि राम्रो फल प्रदान हुने देखिन्छ। साथै आजको अशुभ कार्यमा ऋणको पहिलो किस्ता यदि बुझाउँदै हुनुहुन्छ भने अशुभ रहनेछ र अचल सम्पत्ति, जग्गा जमिन, गाडी, जग्गा जमिन त्यस्तै घरहरूको कारोबार छ भने शुभ मानिँदैन र उत्तर दिशातर्फको लामो दूरीको यात्राको लागि भने शुभ मानिँदैन। त्यसै गरी हामीले दैनिक पञ्चाङ्गको बारेमा पनि यहाँलाई जानकारी दिइसकेका छौँ भने अब लागौँ आजको राशिफलतर्फ। राशिफलको के कस्तो प्रभाव परिरहेको छ। मेष राशि। मेष राशिको लागि आजको दिन पारिवारिक सम्बन्धहरू बलियो बन्नेछन्। आर्थिक कारोबारहरू लाभमूलक रहनेछन्। आजको क्षेत्र यहाँले शुभ फल प्राप्तिको लागि बनेको छ। व्यापार व्यवसायमा, रोजगारमा उत्तम फल प्राप्तिको समय बनेको छ। आजको दिन साझेदारी कार्यहरूमा सफलता प्राप्तिको योग बनेको छ। आजको दिन केही रूपमा लाभमूलक रहनेछ भने दिउँसोको समय भने गुप्त रोगहरूले सताउनेछन्। शत्रुहरूको वृद्धिको समय रहनेछ। शत्रुहरूबाट नोक्सानको समय मानिन्छ भने त्यो समयमा सर्प आदि वस्तुहरू अथवा हिंसक जनावरबाट केही न केही नकारात्मक प्रभाव पर्ने देखिन्छ। यात्राको योग पनि रहन गएको छ मेष राशिको लागि। वृष राशि। वृष राशिको लागि आजको दिन रोग ऋणमा केही समस्या पर्ने देखिन्छ। आजको दिन रोजगारको समय भने उत्तम बन्ने देखिन्छ भने यहाँले आज गरिएको कार्य दिउँसोको समयबाट गर्ने कार्यहरू चाहिँ राम्रो मानिन्छ। त्यो समयमा उपहार प्राप्तिको समय रहेको छ। मिलेर गर्ने कार्यहरू लाभमूलक रहनेछन्। आजको दिन श्रीमानले श्रीमतीको र श्रीमतीले श्रीमानको साथ र सहयोगबाट कार्य सम्पन्न गर्न सक्ने क्षमता प्रभाव हुनेछ। वैवाहिक सम्बन्ध, विवाह सम्बन्धीका कार्यहरू राम्रो मानिन्छ। विवाह प्रस्तावहरू राख्दा उत्तम फल प्रदान हुनेछ। आजको दिन हराएको, चोरी भएको सामानहरू पनि प्राप्त हुने समय रहेको छ र आजको दिन कानुनी कार्यहरू सफलतामूलक रहने देखिन्छ वृष राशिको लागि। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन विद्या बुद्धिको प्रभाव राम्रो मानिन्छ। कलात्मक क्षेत्रहरूको प्रभाव तपाईको लागि पर्न गएको छ। अध्ययन, अनुसन्धान साथै लेखन, साहित्यतर्फको क्षेत्र शुभ मानिन्छ भने दिउँसोको समय यहाँको लागि केही नकारात्मक असर पर्नेछ। शरीरमा रोग व्याधको समस्या पर्ने देखिन्छ। दिउँसोको समयमा भने यहाँले नवीनतम कार्यहरू नगर्नुहोला, तर रोजगार सम्बन्धीका कार्यहरू भने अवश्य नै गर्न सक्नुहुनेछ र दिउँसोको समयपछि चोरीको भय, डर, त्रासको योग भने तपाईको लागि रहनेछ मिथुन राशिको लागि। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन स्वास्थ्यमा सुधारको समय रहनेछ। माताको साथ र सहयोगले यहाँको कार्य सम्पन्नतातर्फ लाग्ने देखिन्छ। व्यापार व्यवसायको योगमा पनि हजुरको लागि सकारात्मक योग परिरहेको छ। जग्गा जमिनको प्रभाव राम्रो मानिन्छ। आजको दिन खरिद बिक्रीको लागि पनि उत्तम फल प्राप्तिको योग बनेको छ। ऐश्वर्य प्राप्तिको समय रहेको छ। मान सम्मान र कृति प्राप्तिको समय रहेको छ। सन्तानबाट पनि लाभ मिल्ने देखिन्छ। सन्तानको साथ र सहयोगले यहाँका कार्यहरू नकारात्मक भएका कार्यहरू सकारात्मकतर्फ लाने देखिन्छ। शास्त्रमा निपुणताको योग बनेको छ। मन्त्र तन्त्र सिद्धिको समय पनि यहाँको लागि पर्न सक्ने देखिन्छ कर्कट राशिको लागि। सिंह राशि। सिंह राशिको लागि आजको दिन उत्तम प्रभावमा रहेको छ। मनको आकांक्षा पूरा हुने समय रहेको छ। आजको दिन साहस वृद्धिको समय रहनेछ। आजको दिन मित्रको साथ र सहयोग प्राप्तिको समय रहेको छ। बिहानको समय भने माताको स्वास्थ्यमा नकारात्मक असर पर्ने देखिन्छ भने दिउँसोको समय माताको स्वास्थ्य सुधारमूलक रहनेछ र यहाँले जुन कार्यहरू गर्नुहुन्छ त्यो कार्यबाट लाभ प्राप्ति हुनेछ। व्यापार व्यवसायका कार्य, गृह सम्बन्धीका कार्य, गाडी वाहनका कार्य, घर निर्माणको कार्य अत्यन्त फलदायक रूपमा अगाडि बढ्नेछ सिंह राशिको लागि। कन्या राशि। कन्या राशिको लागि आजको दिन बोलीको क्षमता प्रस्फुटन हुने समय रहेको छ। बोलीबाट सकारात्मक प्रभाव यहाँले प्राप्त गर्न सक्नुहुनेछ। साथै यहाँको धनको प्रभाव राम्रो पर्ने देखिन्छ। आफन्त, इष्टमित्र, कुटुम्ब, मित्रको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ र आजको दिन केही अपयश भने लाग्न सक्ने देखिन्छन्। केही रूपमा झुटो आरोपहरू पनि तपाईको लागि राख्नेछ। त्यस्तै खोकी सम्बन्धी, दम सम्बन्धीका समस्याहरू तपाईको लागि पर्न सक्ने देखिन्छ। सौन्दर्यता वृद्धिको समय रहेको छ। मनको आकांक्षा वृद्धिमा जानेछ। सोचेको कुरा पुरा हुने समयको रूपमा रहेको छ कन्या राशिको लागि। तुला राशि। तुला राशिको लागि आजको दिन स्वास्थ्यमा सुधारताको समय रहनेछ। आजको दिन यहाँको कार्य आफन्त, इष्टमित्र, नातागोता र उच्च स्तरीय व्यक्तिको साथ र सम्बन्धबाट कार्य सम्पन्न हुनेछ। आज यहाँले गरेको कार्यमा सम्पूर्ण व्यक्तिहरूको साथ र सहयोग रहने देखिन्छ। आर्थिक कारोबारहरू, खानेकुराहरूको लाभ प्राप्तिको योग बनेको छ। अन्न, दाल, चामल खरिदको लागि यहाँको समय उत्तम प्रभाव पर्नेछ। वस्त्रादि वस्तुहरू, सुवर्णादि वस्तुहरू खरिदको लागि पनि उच्च प्रभाव यहाँको लागि परिरहेको छ। आजको दिन आफूभन्दा ठुलो व्यक्ति अथवा हजुरबुवाको साथ र सहयोग प्राप्तिमा जानेछ। आज यहाँले गरेको कार्यमा सम्पूर्ण व्यक्तिहरूको साथ रहनेछ नै। साथै बोलीको प्रभाव, भोजनको प्रभाव र विद्याको प्रभाव पनि उच्च गतिमा पर्ने देखिन्छ तुला राशिको लागि। वृश्चिक राशि। वृश्चिक राशिको लागि भने आजको दिन बिहानको समय नकारात्मक प्रभावमा रहेको छ। गुप्त शत्रुहरूले साथ दिनेछन्। तपाईँले आज प्रतिस्पर्धामा हार बिहोर्नु पर्ने देखिन्छ। दिउँसोको समय भने यहाँले सोचे अनुसार नै बित्ने देखिन्छ। यात्राहरूबाट भने पूर्ण फल प्राप्ति यहाँले गर्न सक्नुहुनेछ। वस्त्र, सुवर्ण वस्तुहरूको कारोबार राम्रो मानिन्छ। शरीरमा पनि पौष्टिकता वृद्धिको समय रहनेछ। आफूले गरेको कार्यबाट आफैलाई नै सन्तुष्टि प्राप्तिको योग बनिरहेको छ। कार्य सफलतामा यहाँले मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि सहभागी हुने समय रहन गएको छ। दिउँसोको समय भने शत्रुहरू नाश हुने र शत्रुहरूबाट पनि फल प्राप्ति गर्ने दिनको रूपमा रहन गएको छ वृश्चिक राशिको लागि। धनुराशि। आज आकस्मिक रूपमा धन वृद्धिको समय रहन गएको छ। आज मेसिनरी सामानहरू, औजारहरू खरिदको लागि शुभ प्रभाव पर्ने देखिन्छ। आज यहाँले गरेको कार्यमा साथ र सपोर्ट मिल्ने देखिन्छ भने आज दिउँसोभन्दा बिहानको समय उच्च स्तरीय प्रगतिको समय बन्ने देखिन्छ। कतै यहाँले छलफलबाट निकाल्नुपर्ने निष्कर्षहरू छन् भने बिहान नै कार्य गर्नुहोला। दिउँसोको समय भने केही दण्ड जरिवानाको समय रहन गएको छ। इच्छा नहुँदा नहुँदै पनि कुनै कार्यहरूमा हात हाल्नुपर्ने देखिन्छ धनुराशिको लागि।
मकर राशि। मकर राशिको लागि आजको दिन।
कार्यले सफलता प्राप्ति गर्ने समयको रूपमा बनिरहेको छ। यहाँको सोच विचारले अगाडि बढाउनेछ। मित्रको साथ सहयोग प्राप्त हुने योग बनेको छ। पिताको साथ र सहयोगले पनि कार्य सम्पन्नता र सम्म पुग्ने देखिन्छ। आजको दिन नवीनतम कार्यहरू, रोजगारका कार्यहरू, व्यापार व्यवसायका कार्यहरू आकस्मिक रूपमा अगाडि बढ्ने देखिन्छ। र आज मेसिनरीहरू सामानको लागि राम्रो मानिन्छ। गाडी वाहनको प्रभाव राम्रो मानिन्छ। कुनै बिग्रिएको सामान छ भने बनाउन मिल्ने दिनको रूपमा रहन गएको छ मकर राशिको लागि। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन विशेष गरी जल यात्राको समय रहेको छ। धर्म कर्मको समय मानिन्छ। आज यहाँले गरेको कार्यबाट यहाँलाई नै थुप्रै प्रभाव पर्ने समय रहेको छ। आज महत्त्वपूर्ण दिन यहाँको लागि रहनेछ। साथै यहाँले आजको दिन दान धर्ममा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। रोजगारको लागि समय बनिरहेको छ। अकस्मात रूपमा पनि लाभ प्राप्तिको योग बनेको छ। नसोचेको कार्य बन्न सक्नेछ। पुरानो रोकिएको कार्यले जुन कार्यहरू छन् त्यो कार्यमा यहाँ अगाडि बढ्नुहोला। यदि अगाडि बढ्नुभयो भने यहाँले लाभ प्राप्ति गर्न सक्नुहुनेछ। मनमा उदारता सिर्जना हुनेछ भने आजको दिन शान्ति सन्तोष मनमा नै प्रभाव पर्ने देखिन्छ कुम्भ राशिको लागि। मीन राशि। मीन राशिको लागि आजको दिन केही रूपमा नकारात्मक प्रभाव परिरहेको छ। यहाँले सोचेको कार्य ढिलो ढिलो गतिमा गइरहेको देखिन्छ। गुप्त शत्रुहरू पनि यहाँका पछि लागि परेका छन्।
यहाँलाई शारीरिक रूपमा कष्ट दिने, मानसिक रूपमा तनाव दिने कार्यक्रमहरू अगाडि बढेको देखिन्छ। तर दिउँसोको समय भने यहाँले नसोचेको कार्यमा लाभ प्राप्ति गर्न सक्नुहुनेछ। अकस्मात रूपमा भगवानको आशीर्वाद यहाँले प्राप्त गर्न सक्नुहुनेछ। पुण्यादि कार्यहरूमा समय बित्ने देखिन्छ। वैदेशिक यात्राबाट पनि यहाँले फल प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो सन्तानको सुख पनि यहाँले प्राप्त गर्न सक्ने समय बनेको छ। अधिकार प्राप्तिको समय बनेको छ भने केही रूपमा यहाँले जुन कार्यहरू रोकिएका छन् त्यसलाई अवश्य नै अगाडि बढाउनु पर्ने देखिन्छ। मीन राशिको लागि यो त भयो आजको राशिफल के कस्तो छ। यसरी नै हामीले दैनिक रूपमा राशिफलहरू प्रस्तुत गरिरहेका छौँ, दैनिक रूपमा जानकारी दिइरहेका छौँ। यतिन्जेलसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन्छु। हवस् त, धन्यवाद।